यस्तो बिजोग सिस्टर
कतिवटा हुन्छ
हेर्नु एउटा हुनुहुन्छ। ल ल
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। म तपाईँहरूको सुस्मिता सामा चेम्जोङ। सो साथीहरू, अहिले चाहिँ घाम झुल्केको छैन, अहिले चाहिँ कति 6 बज्नु लागेको छ। अनि म चाहिँ रेडी भएर बाटो लागिसकेँ। अहिलेदेखि हिँडेको होइन हामी, के गर्दा गर्दा ढिलो भइसक्यो। आज चाहिँ हामी कहाँ जानु लागेको भन्दाखेरि यहाँ तल खदले आज कति के भन्छ रामनवमीको दिन तल मेला लाग्छ नि त खदलेमा। हाम्रो घरदेखि चाहिँ निकै टाढै पर्छ। अनि हामी चाहिँ बिहानै जाने भनेर मैले सरिता दिदीलाई 3:30 बजे उठाएको थिएँ। तर
यस्तो होइन, म भएको भए अघि पूजा पनि गरिसक्थेँ म एक्लै भएको भए।
दिदी ढिलो न ढिलो उठ्नु भएर यति उज्यालो भइसकेपछि हिँड्नु परेछ।
खर्लङ्ग भइसक्यो, अब मान्छेहरूले लुगा डराइदिन्छ म भन्छु।
यतिखेर पुग्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने थियो, तर सरिता दिदीले गर्दा आज ढिलो भएको हो साथीहरू। अब
तिमीहरू सिङ्गल सिङ्गल ठिक हुनुपर्ने, म बाउ पनि ठिक पार्नुपर्ने, छोरा पनि ठिक पार्नुपर्ने, छोरीलाई पनि ठिक पार्नुपर्ने, सबैलाई ठिक पार्नुपर्ने।
त्यति धेरै
अनि त्यति तिनजनालाई ठिक पार्नु, तिमीहरू सिङ्गल सिङ्गल ढिलो हुँदैन।
ल ल ल। हामी चाहिँ यति, हामी कतिजना, 2 4 6 जना भएर हामी चाहिँ जाँदैछौँ। अनि छिट्टै जानु भनेको कस्तो ढिलो भइहाल्यो। 3:30 बजी उठाएको, अहिले 6 बजे बाटो लाग्दैछौँ। अनि टेम्पोमा जाउँ भनेको फेरि टेम्पो आज प्याक रहेछ, त्यही भएर हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ। अनि धेरै टाढो होला, अब गएको चाहिँ छुइनँ म, अब तर बेसी पर्छ अरे होइन। कान्छालाई जाडो हुन्छ भनेर ज्याकेट लगाइदिनु खोजेको हिरो भएर दिदीभाइको ड्रेसअप त भेस्ट त मिलेछ। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो, कान्छीको पनि फर्स्ट हो। कान्छी त भर्खर आएको फर्स्ट टाइमै भन्नुभएको छ। मैले पहिला जानु जानु भन्दा भन्दै के भएर जानु पाइएन। अनि आज जानु मिलेर अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। घरमा चाहिँ आमा बुवाहरू हुनुहुन्छ। अनि हामी चाहिँ आज घरको फ्यामिली सबैजना हिँड्दैछौँ, आमा बुवा कान्छा बाजे बाइक। साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला।
यहाँ दिदीले चाहिँ फुल टिप्दै हुनुहुन्छ। अक्षताहरू चाहिँ यहाँ रेडी छ, फुल अलिक कम भएर यहाँ दिदीले तल चढाउनुको लागि फुल टिप्दै हुनुहुन्छ। यहाँ आउँदै हुनुहुन्छ यस्तो यस्तो बिजोग सिस्टर।
जाँदै खुट्टा दुख्छ त्यही भएर यो हो।
यो हाम्रो
मेरो आँखा सुन्निरहेको छ हेर्नुहोस् साथीहरू।
यहाँ चाहिँ खै के भयो, एउटा चाहिँ एउटा आँखा चाहिँ सुन्निरहेछ मान्छेहरूको।
रातभरि रुँदा रुँदा
ठिक भएर नआऊ त्यहाँदेखि त्यही राखाले।
खोइ के हो, कस्तो राम्रो देखिरहेछ। उहाँ हेर्नु सक्नुहुन्छ उहाँको कर्ली कर्ली कपाल, यो चाहिँ नेचुरल कर्ली हो उहाँको कपाल चाहिँ। कसरी कर्ली कपाल गर्नुपर्छ आया हौ, केही बिना केमिकल यसरी कपाल कर्ली गर्नुको लागि उहाँलाई केही टिप्स भन्नुहोस्, भन्नु न, म भनिदिउँ।
साथीहरू हामी चाहिँ मैले अघि नै भनिसकेँ, हामी चाहिँ खदले जाँदैछौँ। रामनवमीको दिन मेला लाग्छ। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि मेला पनि लाग्छ होला। अनि त्यहाँ मन्दिर छ क्या एउटा पुरानो पहिल्यैदेखि चलेको मन्दिर। अनि त्यहाँ चाहिँ फेरि त्यहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जे माग त्यही पुग्ने भन्ने के के रहेछ क्या, पहिल्यैको बुढापाकाहरूले त्यसो भन्नुहुन्छ, त्यस्तो आस्था छ अरे, जे माग्यो त्यही पुग्ने। त्यही भएर मैले चाहिँ यहाँ मनभरि के के माग्छु भनेर म सोचेर आशै आस्था जाँदैछु साथीहरू।
आस्था आस्था बोकेर हिँड्नु भएको छ उहाँ।
साथीहरू बाटो चाहिँ यस्तो छ है,
बाटो चाहिँ एकदम अप्ठ्यारो छ, ल बोल्दै हिँड्नु।
बाटो चाहिँ यस्तो छ साथीहरू। अनि दर्शनको लागि हामीले चाहिँ यहाँ कान्छालाई नि बोकेर, दाजुले बोकेर लाँदै हुनुहुन्छ।
उहाँको चाहिँ बोल्दै धेरै आओस् भनेर।
केही केही मान्छेहरूले मनमा केही न केही सोचेर नै हिँडेको हुन्छ। अब यतिखेर पुग्नु पाए पो, अब यस्तो भिड हुन्छ नि भन्दै हुन्छ आमाले। अब भरे पालो नि पाउनु कि अब केही नखाइ हिँडेको छ, अब अहिले नै भोक लाग्नु थालेको छ। तिमीलाई भोक लागेको छैन?
अब के गर्नु भन्नु भएको छैन।
अन्त भरे अब उकालो आउनु सक्ने हो कि होइन फेरि त्यस्तै हो। त्यतातिर फेरि खानेकुरा अब जस्तो भेटिन्छ त्यस्तो नि मिठै हुन्छ क्या, भोक लागेपछि खानुकै मात्रै धुन हुन्छ फेरि। ल साथीहरू, हामी चाहिँ भर्खर यहीँ आउँदैछौँ। अझै कति लामो बाटो होला, म त गएकै छुइनँ। दिदीहरू चाहिँ अब पहिला यतैको मान्छे जानुभएको होला, कान्छी मेरो चाहिँ फर्स्ट टाइम हो। मेरो आँखा चाहिँ खोइ के भएर आज सुन्नेको थाहा छैन। यस्तै हुन्छ कि कहिलेकाहीँ के टोकेर हो कि के भएर। साथीहरू हामी चाहिँ जाँदैछौँ, भिडियोहरू हेर्दै गर्नु होला। अझै बाटो बाटोमा साथीहरू भेलाउँदै जानुपर्छ। ल साथीहरू, हामी चाहिँ आइपुग्नु लागेको छौँ। तल छ मन्दिरको गेट, यहाँ तल छ। हामी चाहिँ यहाँ रोडमा आइपुग्यौँ। सर्टकट बाटो आएर एकैछिनमा आयौँ। रोडको बाटो आउँदा चाहिँ धेरै लामो रहेछ क्या, पर पुग्नु पर्ने अनि लामो बाटो रहेछ। दुईजना चाहिँ हिँड्नु नसकेर पछाडि पछाडि आउँदै हुनुहुन्छ। कान्छा डन हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, तिनजना अगाडि। हामी चाहिँ कति हामी घरबाट छजना हिँडेको थियौँ, दुईजना थपेर हामी आठजना भयौँ। माथि बोजूहरू नि आउनुभयो, तर एकछिनमा अलिक ढिलो हुन्छ भन्नुहुन्छ, अनि त्यही भएर हामी चाहिँ आइहालेको। हामी त हिजो त कुरा भएको थियो बिहानै जाने दर्शन गर्ने आउने भन्ने थियो, यतिखेर हुन्छ।
हजुर घर पुग्दै 9-10 बज्छ।
घर पुग्दा त पुग्छ नि, अब यहाँ दर्शन गर्नु पो भिडभाडले पाउने हो कि होइन। यता कान्छा हेलो,
हाई गरे, हाई गरे न।
खै कान्छालाई जाडो हुन्छ भनेर ज्याकेट लगाइदिनु खोजेको, कान्छा मानेको भए।
लेभल छिटो पुऱ्याउँ न।
तिनजना यहाँ अगाडि हिँड्ने। यता नि रोड चाहिँ आइपुगेको रहेछ, तर अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ। हामी टेम्पोमा आउनु खोजेको, टेम्पो प्याक भएर हामी हिँड्दै आएको। सर्टकट बाटो हामीले देखेको थिएन। यो मान्छेले सेवाले देखेर अनि सेवा सँगसँगै आएको। नजिकै रहेछ सर्टकट बाटो, म त टाढो होला भन्दै थिएँ, नजिकै रहेछ।
हुँदाखेरि फ्लो न फ्लो हल्लिनु भन्नु कस्तो हल्लिनु हल्लिँदैन।
मान्छेहरू बाइक टेम्पो लिएर आएका छन्।
टेम्पो
कसको टेम्पो?
उसकै अरे।
यता चाहिँ खासै धेरै मान्छे रहेनछ, भित्र हुनुहुन्छ होला दर्शन गर्नु। इस बाटो त यस्तो रहेछ। अब यस्तो ठाउँमा आएपछि फेरि जस्तै नमिठो बनाए पनि भोक लागेको बेला मिठो हुन्छ क्या।
सुन्नु न यो धुप।
सरिता दिदी लाने होइन कहाँ छ? खै धुप? दुख तल जाउँ न, तल किन
तिमीहरू यहीँ बस्ने?
कता हो बाटो?
उफ्रिएर जानु न।
कहाँ उफ्रिन्छु म? उफबाट सिँढीबाट जान्छु नि त्यस्तो।
बाटोमा गरेको रहेछ नि।
ल उता रहेछ नि त झर्ने ठाउँ त, उताबाट झरेछ त।
ए आइसकेको नि यता रहेछ माथि।
हेलो, हामी चाहिँ आइपुगिसक्यौँ। देखाउनुहोस् यहाँको मन्दिर। ल हाम्रो घर मान्छे आमाले कराउँदै हुनुहुन्थ्यो, चाहिने किनेर ल्याउँदैन भन्दै, अनि यतै पाउँछ भनेर हामीले चाहिँ यहीँ किनेर।
कति छ र यहाँ त होइन?
कतिवटा हुन्छ यहाँनिर?
हेर्नु नि।
मिठाहरू नकिने, मिठाहरू किनेको?
एउटा
ए म
ए म त एउटा
मिठाई किनेको भनेको चढाउनु
किन चढाउनु के चाहिँ
टिका के हो हुन्छ छ त अक्षताहरू।
चामलहरू हेर न, बोल्नु न।
के भन्नु, यहाँ आइपुगिसक्यौँ। अब हामी चाहिँ दर्शन गर्नु जानु लागेको।
मन्दिर आइपुग्यौँ, अब पूजापाठ गर्ने
तिम्रो पनि निकालिदिउँ यसरी।
ए हुन्छ,
के के चाहिए?
अब
अब
बोल्नु न।
तिमी क्यामेराम्यान बोल्नु पर्ने, म बोल्नु चाहिए।
चाहिए के चाहिए?
Thank you. अब स्नो क्यामेराम्यान बन्नुहुन्छ आजको।
चाहिए
विष्णु दर्शन गर्नुहुन्छ होला। खोइ अभिषेकहरू चाहिँ खोइ नजाने अरे? सरिता दिदीले बोकेर जानु भइसक्यो होला। परेवा चाहिँ नपखाली लाने। लु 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 लु। आमामा कति हौ, एक मुठै बोकेर
ओह्रालो ओह्रालो ओह्रालो।
हात पोलिसक्यो ल।
अलिक तल ल्याउनु त। रङहरू ल्यायो? रङै किनेन छ छुक्क। यता ल्याउनु। ज्यादा रङ चाहिन्छ परेवालाई त, रङ लगाइदिएर पो रोप्नुपर्छ त।
खैन म यहाँ सल्काउनु मार्नु न। अब बोलेको बोलेको गर तर मार्नु
ओप गर्न
भुइँमा राख्नु त।
नगर त्यस्तो चाहिँ। मम्मी
घोप्ट्याउनु नि तपाईँको।
ए बलेन। खै कसैको चाहिँ राँकै
त्यो अर्कै खालको छ नि त।
बालेर कसैको चाहिँ एउटा बलेन छ फेरि। त्यो बलेन फेरि। लिन फुल छ त खै अलिअलि। लाइटर।
ल साथीहरू, हामीले चाहिँ दर्शन पनि गरिसक्यौँ, सबैजनाले सक्यौँ। अनि फोटो अब जहाँ पुगेपछि नि फोन भएपछि त फोटो भिडियो त बनाउनै पर्यो होइन। फोटो पनि खिचिसक्यौँ होइन। अब हामी चाहिँ जाने। यति भिड हुँदैछ, हल्का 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 मान्छे आउँदै हुनुहुन्छ, तर सधैँको भन्दा खुल्ला होला होइन, होला होइन। पहिला चाहिँ धेरै भिड हुन्थ्यो र अहिले चाहिँ अलिक खुल्ला खुल्लै रहेछ। आउने बित्तिकै पाइहाल्यौँ हामीले चाहिँ दर्शन गर्नु।
चाबी मागिदिउ
अब चाहिँ हामी फर्किने।
छिटो जाउँ भन्दैछ यसले। ल यसले छिटो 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 जाउँ भन्दैछ।
यता चाहिँ गाडी कुदाउनु हतार परेको छ, कसको चाबी भेटाएर। कहाँ छ गाडी? खोइ गाडी पर छ।
चाबी यहाँ छ, चाबी चाबी देखाएको थियो, चाबी, त्यो चाबी गाडीको
ए गाडी कुदाउनु हतार भइसक्यो।
ए छिटो जाउँ गाडीको।
लु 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 जाउँ अब।
कस्तो उज्यालो देखेको अनुहारहरू।
राम्री छौँ नि त, त्यही भएर। ल हामीले चाहिँ दर्शन सर्शन गरिसकेर पनि अब हामी फर्केको। तपाईँहरू आमै लड्डुहरू हेर्नु न।
सर दिदी कहाँ हुनुहुन्छ? कलिङ
कलिङ सरकारी ब्रेड किन्नुपर्छ उयो भएर।
एउटा दिनु न। के खाने?
यो खाएको
स्नो
कुरकुरे बोक खाम न, कुरकुरे नि खाम न स्नो। यो चाहिँ स्नोले ए होइन दिदीले किन्नु भएको। Thank you so much. हाम्रो सर त कहाँ हुनुहुन्छ?
बोल्दै हिँड्ने
अब म बोल्दैन अरे। क्यामेरा फाइनल्ली कान्छीको हातमा आइसक्यो। यहाँ जाँड बनाउँदै हुनुहुन्छ, यहाँ बोजू हुनुहुन्छ। सरिता दिदीलाई हामी खोज्दैछौँ, कहाँ हुनुहुन्छ सरिता दिदी भनेर।
धन्य
हो थाहै थिएन।
वाउ त यहाँ फाइनल्ली मान्छेहरू अगाडि आएर यस्तो भइसक्नु भएछ। काका कतिखेर आउनुभयो काका दाजु?
मन्डा हानेर छ
फाइनल्ली पूजा सकियो।
पानीपुरी खाऊँ न।
कति बेला हो भयो हो? ओ का समला कहिले आउँछ समला?
आमा हो अलिक सानै घाँस हाल्नुभयो त।
भोक लागिरहेको छ साथीहरू, अब खाने उकालो सिधै उकालो।
अब चाहिँ खाने उकालो।
झर्दा त घिसिँदा घिसिँदा भए पनि आएको थियो, अब उकालोमा टन्नै खाने अनि जाने।
ल अब कसले
के बोक्नु भएको छ यो?
आमालाई
चाख्नुहुन्छ अब यहाँ हेरौँ।
नानीलाई
This for vlogger. लिनुहोस्।
Thank you. Welcome.
तपाईँ पनि खानु न।
पानीपुरी हो।
फर्स्ट ट्राई है। या
कहिले गाडी कुदाउनु भइसक्यो होला। यो कसको?
सेवाको
लादिने त्यहाँ राखिदिएको। मिठो मिठो मिठो। जिउ चाहिँ राख्नु भएको छैन?
चम्ची सानो भयो, अब
कोक हान्ने कोक
बाटोमा के खानु यहीँ पिरो पो भयो त।
त्यसमा कोक हान्ने
सेवाको माया भाउजूहरूलाई
के दुईवटा ल्याएको
तिनवटा हौ
तिनवटा चाहिँ को खाने?
आधी आधी।
दाजु र दिदी अलिअलि खानु खानु
ल हामी
खानु यो खानु नखानु
दिदी हुन्छ, दाजुले चाहिँ माया गरेर तर दिदीले चाहिँ खाँदिनँ भन्दै हुनुहुन्छ।
नाटक
ल ल लाज लागिसक्यो यहाँ। यहाँ पनि खाँदैछु।
चटपटे न
हुन्छ।
चटपटे त खानु नअगाउनु यसो।
म पनि खान्छु होला हौ अब।
म जस्तै
यो खाँदाखेरि मेरो लाग्छ नि आज सुगर बढिसक्यो।
दाजु जहिले लास्टै हो खाने बेला त, हो सुगर बढ्छ।
कोक खाउँ लाग्छ आज।
ल खाउँ
कोक खाइदिउँ न त। जिउ चिराउनु पर्छ नि कोक।
दिउ कि को मिरिन्डा खाऊँ न, मिरिन्डा
मिल्ने छ यहाँ छैन अरे नि त।
छैन नि त यहाँ। खाउन त ल।
कोक त खाँदा बिक्री हुँदैन
आफ्नै मान्छेको बिक्री गर्नु झन्।
को चाहिँ कस्तो
उयो माथि काकी, उयो माथि काकी।
हो
मैले उ तलदेखि देखेर यहीँ आएको क्या।
यसरी टिप्ने हो।
कता
उयो माथि
ए
ल भोक लागेर पनि होला, मिठो लाग्छ। बिहान उठ्दा भोक लाग्छ क्या।
यसो हेरेको तपाईँ देखेँ त।
चम्चीले कति चाहिँ उठाउनु नि, यसरी हातले उठाउनु नि।
खासै चल्दैन क्या। हाम्रो त्यो ल्याएको अहिले ल्याएको नि जस्तो त
मागेर ल्याएको नि, लास्टमा नलगेको।
चल्दै चल्दैन क्या।
म कोक ल्याउँदिनँ नि क्या।
ल हुनुहुन्छ सुगर पीडित मान्छे।
सुगर पीडित मान्छे नि यस्तो खाइराख्नु भएको छ भन्नु न।
पखाल्नु पर्छ हौ यो गिलास चाहिँ।
लु त दोकान लिएर आएको माथि
होला जतारै भारी बोक्नु भारी हेर्नु न,
अनि त्यो कहिले चल्ने मान्छेलाई पूजा सकिसक्यो त नि।
एकदमै पूजा भएछ नि।
फाइनल्ली अब ग्लास धुनु ढिलो भएर यस्तो अवस्था छ। सरिता दिदीको पालो। ए
पर्दैन मलाई, पर्दैन।
परेन गिलास, परेन
एउटा भयो भने हुन्छ।
तर धुइराख्दा तेल्सीमा
परेन, हामीलाई त यतै खान्छ।
यसरी यो चाहिँ स्टाइल हो, यो चाहिँ हाम्रो लोकल।
भरे उम्लेर मुखदेखि बुझी निस्केला नि।
त्यति कमजोर चाहिँ हुनुहुन्न हाम्रो दाजु।
मागौँ चटपटी फेरि बनाइदिनु न।
चटपटे चाहिँ मिठो भएर सकेको अवस्था।
पिरो अमिलो
फेरि
क्याफिन खानु हुँदैन भनेर क्या।
यसो गर्दा फेरि मेरो चप्पल देखेर कोही कोही मान्छेले फेरि।
के खानु के खानु
साथीहरू हामी चाहिँ फर्किसकेको छौँ चटपटे सटपटे खाएर, चिसो सिसो खाएर, अलिक के बनाएर एनर्जी बढाएर हामी चाहिँ उकालो उकालो लाग्दैछौँ। यस्तो गर्मी छ नि, खुट्टाहरू दुख्न थालिसकेको छ। जल्दो बल्दो मान्छेहरू दुई तिनजना अगाडि माथि अगाडि गइसकेको छ। हामी अलिक ढिलो हिँड्नेहरू चाहिँ पछाडि छौँ। अघिसम्म कान्छा हिँड्दै हिँड्दै अहिले नसकेर दाजुले बोकिराख्नु भएको छ। हामी त हिँड्ने पनि गाह्रो भइरहेछ, हामी त बोकेर सक्दैनौँ। बाटो फेरि यस्तो चिप्लो छ नि त, यिनीहरू चिप्लिन्छ, यो बाँसको पत्ताहरू यो रुखको पत्ताहरू चिप्लिन्छ नि त, त्यही भएर दाजुले बोकिराख्नु भएको छ। ओह्रालो झर्दा त यसो चिप्लिँदै ओर्दै भए पनि आएको थियौँ, उकालो गाह्रो पऱ्यो चढ्नु। एकैछिनमा पो आइपुगेको थियौँ त झर्दा, अब त लाग्छ होला 1-1.5 घन्टा। ऊ माथि पुगिसक्यो, माथि माथि माथि। साथीहरू हामी चाहिँ यहाँ माइजूको घरमा आइपुगिसकेको छौँ। तल नि टन्नै खाना आएको, यो माइजूले खाना जानु भन्नुभयो। त चिसो छ यहाँनिर, आइटम आइटम छ यहाँ।
त्यो तनिलाई लगाइदिनु पर्ने होइन वाट्सएपमा।
खाऊ।
एकछिन प्रसाद खाँदैछु।
एक दुई फोटो खिच्दा त यिनीहरू हिरो नि भएर फोटो लाग्छ है।
सबै फोनमा बिजी बिजी, म यहाँ खानुमा बिजी।
यिनीहरूले चाहिँ सुतेको पनि लगाइदिन्छ नि, फेरि यसो गरेर सुतेको पनि लगाइदिन्छ नि यिनीहरूले। बिग्रिन फोटो खिच्छ यिनीहरूले। यो सबै मेरोमा पनि हाल है वाट्सएपमा।
ओके,
वाह
के चलाएको त्यो 13,000को फोन? 1-1.5 लाखको फोनको छेउमा 13,000को फोन।
तपाईँको देखाइदिनु न।
13,000 यहाँ हो,
1,60,000को
मेरो त 2 लाख समथिङ।
समथिङ।
13,000 यहाँ हो।
साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको छौँ। हामी भन्दा नि हामी म स्नेहा कान्छी चाहिँ अगाडि आयौँ। कान्छा चाहिँ तलै दादाहरूको बस्ने भनेर तलै बसिराख्नु भएको थियो, दिदी दाजुहरूले लिएर आउनुहुन्छ होला। हामी चाहिँ अहिले ठ्याक्कै घर आइपुग्यौँ। यहाँ बारीमा चाहिँ खडेरी लागेर हेर्नुहोस् साथीहरू, हाम्रो खेतीको बिजोग छ, आलु मकै बोडी यही छ, तर पानी नपरेर यस्तो बिजोग छ। ऊ त्यहाँ पर अलिक सेपिलोमा चाहिँ ठुल्ठुलो भइसक्यो मकै, यहाँ घामले सेकाएपछि त के को ठुलो हुन्छ। हामी चाहिँ मन्दिर पुगेर नि आइसक्यौँ। अनि म त टाढो होला जस्तो लागेको थियो, तिमीलाई पनि त्यस्तै लागेको थियो होला होइन? टाढो होला जस्तो लागेको थियो, तर खासै टाढो रहेनछ। अब त्यो उता के भन्छ रोड जाँदाखेरि चाहिँ टाढै थियो होला, तर सर्टकट बाटो गयौँ, छिट्टै पुग्यौँ। आउँदा नि खासै टाइम लागेन। माइजूले निस्किनु भन्नुभएको थियो हिजो, अनि निस्केर चिसो सिसो खाएर हामी चाहिँ घर पनि आइसक्यौँ। घरमा चाहिँ आमा बुवा मात्रै हुनुहुन्छ। अहिले कति 9:30 भयो, बिहान 6 बजी हिँडेको, छिट्टै नै आइपुग्यौँ। दर्शन सर्शन गरियो, खासै भिड थिएन। अब शनिबार र त्यस्तै मङ्गलबार हो त्यस्तो बेला चाहिँ धेरै मान्छे हुन्छ अरे। अब हिजै कतिपय मान्छेहरू आएर फर्किसकेको अरे। अनि हामी चाहिँ आज आइतबार मात्रै गयौँ, खासै भिड थिएन, जाने बित्तिकै दर्शन गर्नु पायौँ अनि घर पनि आइसक्यौँ। अब मान्छेले आफ्नो लागि त्यस्तै भाकलहरू बुझाउनु पनि जान्छन्। हामी चाहिँ अब पहिलोचोटि हो, हामी चाहिँ केही मागेर आएको छौँ। तिमीलाई के माग्यौ भनेर भन्नु हुँदैन अहिले।
भन्नु हुँदैन अरे।
हामी चाहिँ घर आइपुग्यौँ। आमा किचन हुँदो रहेछ होइन,
सब्जी पकाउनु आँटेको।
गल्यो। यहाँ चाहिँ अलिक शीतल हुन्छ कि, अरू कोठाहरू यस्तो गर्मी छ, यहाँ चाहिँ शीतल हुन्छ। र यहाँ हामी खानासाना खाएर जहिले आराम गर्ने ठाउँ चाहिँ यही हो। अनि अहिले नि घाममा गलेर आइएको छ। साथीहरू, अब चाहिँ मेरो भिडियो एन्ड गर्छु। सबैजनाले माया गरेर हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको मेरो भिडियो यही एन्ड गर्छु। Bye bye.